Hello, welcome or welcome back to my channel. अनि मैले चाहिँ धेरै समय पछाडि मेरो भ्लग बनाउँदैछु साथीहरू, किनभने म अचेल धेरै व्यस्तताले गर्दा, घरको कामले गर्दाखेरि अब बच्चाहरूसँग एक्लै भएपछि बिजी हुन्छ नि त, अनि त्यही भएर भ्लगहरू बनाउनै पाएको थिइनँ। अनि मैले चाहिँ यो छोटो क्लिप, छोटो छोटो क्लिपहरू राखेको थिएँ, अनि त्यसैलाई मैले यो भिडियो हजुरहरूको सामु सेयर गर्दैछु। अनि मेरो चाहिँ यो धरान जाँदाखेरिको भिडियो हो। म चाहिँ धरान लङ लङ टाइमपछि जाँदैछु, झन्डै कति 1 इयर्सै भएछ ट्याक्कै भनौँ न अब। अनि म चाहिँ आजकल मेरो कामको व्यस्तताले गर्दा मेरो ठुलो छोरालाई कहीँ लानु पाएको थिइनँ नि त। अनि उसको चाहिँ असार 28 गते खास चाहिँ बर्थडे हो नि त। अनि उसलाई चाहिँ मैले यो 27 गते नै लाँदै गरेको भिडियो हो, असार 27 गते। तर मैले अब यो अस्ति नै एडिट गर्नु भ्याइनँ, अनि त्यस पछाडि मैले अहिले भर्खर मात्रै एडिट गर्दैछु। अनि यहाँ चाहिँ म अनि मेरो दुईवटा छोरा लगेर म जाँदै गरेको। कहाँनिर भन्दाखेरि म चाहिँ जहिले पनि जाँदाखेरि मेरो साथीकोमा जान्छु क्या। मेरो साथी धरानमै बस्छ, अनि उसको त्यहाँनिर के अरे बेबी सप पनि छ, ए बेबीहरूको क्लोथ पाउने सप पनि छ नि त। अनि त्यही भएर त्यहाँनिर अब उसको छोरी अनि एउटा छोरा छ, अनि उसले पनि जहिले आन्टी आउनु है भनिरहेको हुन्छ नि त। अनि मेरो नानीलाई पनि मैले कहीँ लानु पाएको थिइनँ, धेरै समय भइसक्यो। अस्ति छुट्टीमा पनि मैले कहीँ लानु पाएको थिइनँ। चैतमा एक्जाम भएर, फाइनल एक्जाम भएर छुट्टी हुन्छ नि, त्यो छुट्टीमा पनि लानु पाएको थिइनँ। अनि त्यही भएर चाहिँ मैले योचोटि चाहिँ अब जति काम भए पनि लानु पऱ्यो एक दुई दिन भनेर 4-5 दिनको छुट्टीमा लाँदै गरेको। अनि ऊ पनि कति खुसी भएको थियो क्या, कहाँ जाने कहाँ जाने मम्मी भन्दै थियो नानीहरूले। अनि धरान जाने भनेको, ए कति खुसी भइरहेको थियो। म चाहिँ उनीहरूलाई अब घुमाउनु टाइम टाइममा छुट्टी हुँदा लगिरहेको हुन्थेँ, कहिले मावला कहिले अब कहाँ लगिरहेको हुन्थेँ नि। तर मैले धेरै समय भइसक्यो कहीँ लानु पाएको छुइनँ नि त। अनि त्यही भएर खुसी भइरहेको थियो उनीहरू पनि। अनि यो चाहिँ अब जाँदै गरेको भिडियो। अनि बाटो चाहिँ यस्तो थियो क्या, फेरि अब अझैसम्म बनिसकेको रहेन रहेछ। म त धेरै समय भइसक्यो नि त यो बाटो नहिँडेको पनि। यो ठाउँ ठाउँ चाहिँ राम्रो छ, अनि थोरै ठाउँ चाहिँ राम्रो छ, अनि ज्यादा चाहिँ बिग्रेको क्या बाटो। अनि हामी चाहिँ त्यत्तिकैमा धरान पुगेछौँ। अनि यति गर्मी फेरि हुन्छ नि त झापामा फेरि। अनि धरान पुगेपछि त फेरि पानी पर्नु पनि थाल्यो, इटहरीदेखि माथि लागेपछि पानी पर्नु थाल्यो। अनि हामी चाहिँ ट्याक्कै भानुचोक पुग्यौँ। अनि यहाँबाट चाहिँ अब हामी अटोमा जानुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँनिर उत्र्यौँ।
पानी पऱ्यो, पानी परेर शीतल चाहिँ भयो है, कस्तो गर्मी थियो उता। हामी चाहिँ यस्तो छ। यता हेर सानो। हामी चाहिँ धरान आइपुग्यौँ। अनि अब भानुचोकबाट पुतली लाइन जाँदै गरेको। यस्तो यस्तो चाहिँ पानी परेर। हामी चाहिँ यहाँ आइपुग्यौँ मेरो साथीको दोकानमा। अनि यहाँ चाहिँ दिदी नै हुनुहुन्न रहेछ फेरि। ओह, नानी मात्र यहाँ रहेछ। यस्तो पसल चाहिँ यस्तो छ। कति कालो निस्केको। हामी चाहिँ आइपुगेर यहीँ बस्दैछौँ। के हेर न। कहाँ छ, कहाँ छ?